गुड मर्निङ गाइज, हामी चाहिँ अहिले यो बगरमा छौँ। अब यहाँबाट 3-4 घन्टा लाग्छ भन्नुहुन्छ दुनै पुग्नको लागि। हिजो राति हिउँ पनि परेको रहेछ। यहाँ चाहिँ होइन कि माथि डाँडामा you can C guys, दामी हेरेन, सेतो सेतो सब हिउँ हो। यहाँ पनि घामले देखिरहेको नि, सेतो सेतो सब हिउँ छ है। सो त्यही नै हो, अब हामी खाजासाजा खाएर खानासाना खाएर हामी 11 बजिसक्यो यार। हिजो काम राति गर्दा गर्दा नेट नि राम्रोसँग नचलेर ढिलो सुतेर फेरि आज पनि ढिलो उठियो। तर ठिकै छ, हाम्रो काम यही हो। हामी यहाँभन्दा 1 बजीभन्दा अगाडि चाहिँ हिँड्नुपर्छ। अनि 1 बजीबाट हामी 4 घन्टाको राइडमा आनन्दले भ्लग गर्दै हिँड्दै रमाइलो गरेर जान्छौँ हामी चाहिँ टक्क लगाएर। बाइकहरू चाहिँ कोहीले यहाँ पार्किङ गरेर बानी सकेको छैन गरे, आम्मा सही हो सही हो, बेबोको बाइक होला यो पक्कै। ल दामी तरिकाले यहाँ त्यति चिसो चाहिँ छैन, हिजो अस्ति माथि डाँडामा भयो जस्तो, तर माथि डाँडाको बाटोमा भयो भए चाहिँ चिसो हुन्थ्यो होला। यो भिर हेर्दाखेरि मलाई कति हेरेर हेरेर लाग्छ यार, सर र हेरेको हेरेको त्यो नाङ्गो भएर होला नि होइन। यहाँ त पुरै जे हिँडे नि देखिन्छ क्या, मृग हरिणहरू बाघ भालु सबै देखिन्छ। सो अब म कफी सफी खान्छु, रेडी भएर हेर्दै गरौँला। मोटो भ्लगमा स्टार्ट गरौँ। Thank you. बो नरौ नरौ बेबो बेबो
ए साँच्चै आँसु हेर्नु आँसु।
बेबो नरौ नरौ बेबो होइन रिसाएको
मलाई बुइनी भन्छ।
तिमी त नबोला, तिमीले त सपोर्ट नगरेर सबैले हेपेको नि। तिमीले त सपोर्ट नगरेर सबैले हेपेको नि।
बात तो सही है।
देऊ। हामीले हिजो तिमीले सुस्मितालाई रहने बेला तिमीले जिस्काएको हो भने हामीले एकछिन रमाइलो गरेर जिस्काउनु मिल्दैन होइन।
कुरो भने गम्भीर भइसक्यो।
सुस्मितालाई हिजो जिस्कायो भनेर हक दियो सुस्मिता। फेरि गऱ्यौँ न।
ओइ मैले त माया गरेको त तिमीलाई, मैले केही भनेको आज त केही भनेको छैन मैले हिजो पनि केही मैले माया मात्र गरेको।
रिसायो बेला कस्तो देख्नु रहेछ होइन, हेर न
हेर्दिनँ हेर्दिनँ, हेर्नु परेन, आफ्नै अनुहार हेर्नु नि।
हेर न हेर हेर न हेर हेर न हेर हेर्न रिसायो कि। अब मलाई खाना खान पनि मन लागेन, म खाना खान पनि मन लागेन, म खान्न खाना।
भर्खरै खसेर रास खाएको चाहिँ के हो?
भात खाँदै खाऊँ गाइज, अब हामी निस्किनु पर्छ।
मैले खाना मन लागेन खान्न म अब।
नखाउ नखाउ।
एउटा पुगिसक्यो, भुँडी भरिसक्यो, अहिले भुँडी फाट्छ, जाऊ। भुँडी भरिसक्यो, अहिले भुँडी फाट्छ, जाऊ।
ल गाइज, हामीले चाहिँ यहाँ खाना खाइयो, दामी ठाउँमा चाहिँ यहाँ बसियो। खाना देखाइछ। यो डाँडाले मलाई यति मन लोभायो कि अर्कोचोटि नै बसौँ जस्तो बनायो कि। यस्तो डाँडा हुँदाखेरि चाहिँ के हो के फिल हुन्छ कि मलाई डेजाभु टाइपको कि पहिला म यही डाँडामा खेलेको थिएँ, यही डाँडामा डुलेको थिएँ जस्तो टाइपको फिल हुन्छ। सो सबैजना रेडी भइसक्यो, सुरक्षा भइसोबर गर्दैछिन्। अब चाहिँ हामी जानुपर्ने हुन्छ। मेरो 5-6 दिनदेखि हराएको बालकलाई अब भेटिएको अवस्था छ गाइज। यहाँ दामी सेतो हेलमेट अलिकति सफा गर्न गाह्रो छ, तर दामी छ, एट्र्याक्टिभ छ दामी गाइज। आइरहेको हेलमेट पछाडिको लक फुस्किएर रहेछ, झोला पनि रेडी भइसक्यो, सामान सबै बाँधिसक्यो टक्क लगाएर। चप्पल हाल्ने ठाउँ नभएर चाहिँ माथि चप्पल यसरी हालिदिन्छु। सो अब हामी यहाँबाट निस्किन्छौँ, यहाँबाट चाहिँ दुनै जानुपर्ने हुन्छ। हिजो बेलुका ड्रोन सट पनि हेर्नु मलाई यो ठाउँको। आज चाहिँ बाटोमा कहाँ हुन्छ, कुन राम्रो ठाउँ भेटिन्छ, त्यहाँ गएर ड्रोन सट हेरौँ ल। मिठो खुवाउनु भयो। त्यो पहाड त हिजो पनि लोभायो, आज पनि लोभायो, पहाडलाई छोडेर जानै मन छैन। कत्रो ठुलो पहाड हो, आमामामा दामी यार, सही हो गाइस। अब चाहिँ सुरक्षाले पनि माथि माथि हिउँ परेको पनि देखाइदिएको देखाइसक्नु भयो होला। हिजो त्यहाँ भाइले पनि एउटा भाइले रमाइलो गर्यो, अहिले स्कुल गइसक्यो होला भाइ चाहिँ। अब यहाँबाट हामी यो ठुलो भेरीलाई पछ्याउँदै पछ्याउँदै गइन्छ दुनैसम्म। दुनै पुग्दा चाहिँ होप्सो हिउँ चाहिँ नपरेको होस्। पहिला बेनीको बाटो यस्तै थियो कि अहिले चाहिँ अलि बनाएको, बेनी मुस्ताङको बाटो यस्तै थियो टोटल्ली होइन, ग्राभल ग्राभल।
मेरो बाइकको ब्यालेन्स भएन क्या, बाइकको फ्रन्ट ब्यालेन्स भयो के भयो?
ए हावै गयो बाइकको सुरक्षा, यिनको हावै गयो यार बाइकमा यार। बनाउनु ठाउँ छ कि छैन अब? उता अगाडि सर ग्यारेज अगाडि म जाऊँ सक्छौ क्या, सक्छौ नाच्यौ आउँदैछौँ क्या बेबी, हल्लिएर पुल बसेको कि पछाडि। ल आमा सुन्तला र बाजेले खतरा सजाएर राख्नु भएको थियो यार। बेबो बिस्तारो गयो नि बाटो चाहिँ, बाइक चाहिँ हल्का हल्लिएको अवस्था छ। सही बेबोको कन्ट्रोलिङ त बबालै छ कि पर्नेछ हामीलाई। त्यो फुटेकै होला टायरै, ट्युबै फेर्नुपर्छ जस्तो लाग्छ। पहाड हेर्नु त आमामा, हामी त अब पहाडलाई काट्दै काट्दै जानुपर्ने हुन्छ। त्यो ट्युबै फेर्नुपर्छ, त्यो हावा हालेर हुन्न। हेलो, त्यसको ट्युब छ कि छैन? त्यसको यो खोलिदिइहाल्नु न हामीलाई हल्का हटाएर। सो गाइज, अब चाहिँ हामीले यहाँ ब्रदरकोमा चाहिँ ट्युब फेर्छौँ। ट्युब फेरिसकेपछि चाहिँ हामी निस्किनु पर्ने हुन्छ। यत्तिकै 1:30 भइसक्यो। बिहानै चेक गर्नुपर्ने थियो, भोलिबाट चाहिँ हामी बिहानै चेक गरिन्छ। आज चाहिँ कसैलाई आइडिया पनि भएन नि त। चाहिँ यहाँ ट्युबहरू चेन्ज हान्दैछौँ दामी तरिकाले। सही हो। के हो नाम?
प्रमोद।
प्रमोद। इन्डियामा कि नेपालमा?
इन्डियामा पनि छ, नेपालमा पनि।
आमा, दुई ठाउँको नागरिक त कारबाही गर्नु पऱ्यो गाइस, दुई ठाउँको नागरिकतामा ल्याउने मान्छेलाई। ल दामी सही हो। त्यो तिमीले लाने हो, लाने हो तिमीले, लोटाउली नि फेरि। चलो गाइस चलो, निस्किँदै गर्छौँ हामी बिस्तारै दामी तरिकाले। हिउँ माथि परेको हिजो त्यति जाडो चाहिँ भएन, तल बेसीमा भएर होला। तल आउँदा आउँदा तात्यो होला नि त हावा होइन।
अब अफरोडै अफरोड, ग्राभलै ग्राभल छ, पिच छैन यहाँ माथिबाट, तर पिच पनि चाँडै बन्छ हाम्रो म्याग्दीको भन्दा चाहिँ, साँच्ची हो गाइस। तास खेलेर बस्यो भने यहीँ पुलिस चौकी छ फेरि, आनन्द सही हो। प्रहरी चौकी पहिला ठ्याक्कै पहिला मुस्ताङ जाने बाटो जस्तो यार यतातिर, क्या बवाले। ओ my God, यता खोला पनि रहेछ, खोला धेरै गहिरो छैन हौ, होइन? ल गाइस, ल सही हो, हल्का अप्ठ्यारो छ, डिल डिल हाल्नुपर्छ। ओ my God, हिमाल दामी, छेउछेउ भने डिल डिल भनेको। ल गाइस, सुरक्षा चाहिँ आउनु लागेको अवस्था छ। टिपिदिन्छ है, छेउछेउ छेउ, बटार बटार बटार। ल दामी, बटार है छेउछेउ। ल गाइस, सही हो, कटायो। ल गाइस, देवलेन ल्याउँदै आउँदैछ। बटार है बेसमारी बटार, छेउछेउ पो कन्फिडेन्ट भइसक्यो। ल यति भएर कटाउँछ नै केटीहरूले यस्ता। ल सही हो, भाइरस चाहिँ गर्छ कि बटार्यो बटार्यो, ए जान्छ क्या, बाइकको पावर चाहिँ छ, टेकेर फरक पर्दैन। ल सही हो गाइस। ल गाइस, हामी चाहिँ रिभर क्रसिङ भर्खर हानिसकेको अवस्था। पछाडि हिमाल हेर्नु न, आम्मामा हिउँ हिउँ, यो जग्गामा चाहिँ हिउँ चाहिँ परेकै हो है गाइस है। आम्मामा क्या बवाल छ, ओ my God. Guys अब चाहिँ लाग्यो उकालो उकालो, पुल पनि छ, हामीले एडभेन्चर गर्न आएको नि त, अनि हल्का एडभेन्चरतिर खोचार्दिउँ भनेर चाहिँ टक्क लाएर यो बाटो हालेको। सक्यो नि त होइन, पहिला लोटा लोटाइ गर्ने मान्छे हेर्नु त, हात बसेपछि त सकिन्छ क्या, हात बस्नु पऱ्यो कि। उसले कहिले चलाएको थिएन ठुलो बाइक, अनि जहिले सानो बाइक चलाइ चलाइ थियो, अनि त्यो भएपछि त अनि अप्ठ्यारो हुने भएको गर्नु चाहिँ धन्न बर्खा टाइममा आएन, पानी छैन नि त, नत्र गाह्रो हुन्थ्यो नि त। घ्यारङढुङ माथि चाहिँ गामा चौर भन्ने गाउँ रहेछ, त्यो डाँडामा बसेको, त्यसको पछाडिको डाँडामा पुरै हिमाल झरेको छ। यतिको बाटो त अनि कुदाउनै पऱ्यो नि त होइन, के के हो र। सहरको आफ्नै खासियत छ यार, पूर्वतिरको पूर्वको डाँडाहरूको आफ्नै खासियत छ, मनाङ मुस्ताङको उनीहरूको डाँडाको आफ्नै खासियत छ, यता आयो नाङ्गो डाँडाहरूको आफ्नै खासियत छ, ढोरपाटनको आफ्नै खासियत छ, सबै ठाउँ घुम्नु पर्ने रहेछ क्या गाइस। दामी तरिकाले होइन, दुःख गरेर बोको बोकेर हिँड्नु भएको छ। तलसम्म फाट हेर्नु त, खोला सरर बगेर आएको, घाम तापेर बस्नुभयो, बाहरू गफ हान्दै यहाँ पोलमा दामी। ओ my God, हेर्नु त भ्यू गाइस, सही हेर्नु त। यता हेरेर हिँड्दाखेरि लोटेले हेर्नु, माथिबाट पहिरो गएर उहाँ ढुङ्गाको थुप्रिरहेको छ, यहाँ गोरुहरू चराइराख्नु भएको छ, हेर्न सक्नुहुन्छ दामी तरिका होइन। उहाँलाई चाहिँ गएर सोध्छु है कस्तो लाग्यो उहाँलाई। फर्स्ट दाइ सन्चै हुनुहुन्छ? कहाँ हो तपाईँ घर?
इँडोल भयो किन
ए तपाईँले यो कहाँ किन्नुभयो?
यो मैले नेपालमा
नेपालगञ्ज। कस्तो भयो, खुसी हुनुहुन्छ नि यो बाइक? ठिक छ, केही प्रब्लम देखेन?
यसले खासै म के भन्छ सर्भिसिङ बेला बेलामा गर्छु।
सर्भिसिङ टाइम टाइममा गर्नुहुन्छ? अरू त आनन्द छ बाइक चलाउन, हिँड्न डुल्न मजा छ।
म नि यहाँबाट काठमाडौँ जाने हो।
हो, तपाईँलाई कसले सजेस्ट गरेर किन्नुभयो यो बाइक?
पहिला मैले 150 किनेको थिएँ, त्यसपछि यो चाहिँ एक्सपल्सको चाहिँ नेपालमा चाहिँ अलिक चाहिँ यो पाहाडतिर चल्छ भनेर त्यही।
सही हो, सही हो, पाहाडतिर चल्छ भनेर चाहिँ दाइले किन्नुभयो रहेछ। जे होस् आरामदायक छ होइन। ल गाइस, सोधेको गाइस, कल्टङ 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 पार्दै खच्चडहरू हिँडिरहेको अवस्था छ। मैले आजभन्दा 20 वर्ष अगाडि अनुभव गरेको चिजहरू हाम्रो गाउँतिर अनि खच्चडहरू हुन्थ्यो क्या, ट्याक्कल ट्याक्कल। यो चाहिँ अब गाडी बाटो नहुने ठाउँमा चाहिँ टक्क लाएर हिँड्नुभयो उहाँ। दाइ त गधामा चढ्नु भयो रहेछ त, हिँड्न झ्याउलाएर होला नि होइन। गधालाई भारी बोकाएन भने चाहिँ रुन्छ अरे कि। स्ट्यान्डर्ड पारामा लडाएर बसेको त तिमी। उठाउ अब, म हेल्प गर्छु, उठाउ।
त्यही नसकेर त कसरी?
अरूको भरमा त बहिनी कहिले पनि नबस्नु, हामी अहिले कहाँ एक्लै राइड जाने बेला त आफै उठाउनु पर्छ नि त।
म त एक्लै त कहिले जान्छु, म त एक्लै त कहिले जान्छु।
टेक्निक सिक्ने, टेक्निक। आउटो मेरो ढाडले नि हुन्न, तिमी नि यता सिक, त्यहाँ उचाल्ने मात्रै होइन, कसरी उचाल्नु रहेछ।
यता मासतिर चढेँ कि रोकेको थिएँ, एक फिटै भेटिनँ अनि झन्।
ल ल दामी तरिकाले पहाड फोरेर बमले हुन्छ कि के गरेर यहाँ चाहिँ अलि रिस्की रहेछ, तिनी कुना कुनामा हिँडिन्छन्, ठिक छ। ठ्याक्कै काटिसकेर यस्तोमा धेरै रोकेर बस्नु हुन्न है, ढुङ्गा गुल्टिन्छ, बाँदरले ढुङ्गा गुल्टाउँछ माथिबाट। ल यहाँ माथिबाट गुल्टाउन सक्छ नि त। सर फैलेको छ अनि माथि हिमाल छ, पारी केराबारी रहेछ र आम्मामा डेन्जर ठुलो, यस्तो चिसोमा नि केरा हुँदो रहेछ, मैले बल्ल थाहा पाएँ। मैले नि घरमा 200वटा सुन्तलाको रुख रोपेको कि, हाम्रो पनि सुन्तलाको बगैँचा छ जुन लकडाउनमा मलाई अल्छी लगाएर रोपिदिएको थिएँ। सही हो, thank you यार। यहाँनिर एउटा सानो बस्ती रहेछ, वा बस्ने माथि डाँडामा, त्यो माथि हिमालको पानी आइरहेको यहाँ तल चाहिँ हिउँमा।
चिसो नि रहेछ, सही होइन। ओ my God, माथिको डाँडा नाङ्गो डाँडा लक्क अलि बेसरी कुदाएर अर्को भ्यू देखिन्छ यो डाँडामा त फेरि। आमामा ए बा कस्तो बगर छ र यार, आम्मा कस्तो छरेको बगर हो है। एउटा कौवा ए डुलिरह, अनि उता पर घाम लाग्यो, कोप्चामा चाहिँ घाम लागेको छैन। ए यो त्रिवेणी होला, अब डोल्पा स्टार्ट हुन्छ जस्तो लाग्यो, किनकि तिनवटा खोला दुईवटा खोला जोडिरह नि त। ल त्यही नै हो गाइस, अहिले चाहिँ सिमानामा आइपुग्यो, तिनवटा जिल्लाको सिमाना लगभग लगभग भनौँ न। पारी चाहिँ जाजरकोट भइहाल्यो गाइस, उहाँ वारी चाहिँ यो ठाउँ चाहिँ रुकुममा छौँ, जाजरकोट पारीको रहेछ। अघि हामी खोला तरिसकेपछि चाहिँ टक्क त्यो बाइक बनायो नि, त्यहाँबाट चाहिँ यता चाहिँ रुकुमै पर्दो रहेछ जस्तो लाग्छ। चिसो ठाउँ छ, त्यहाँ अलिकति रुखहरू उम्रिरहेको छ, सुरक्षाहरू आउँदैछन् होला, एकछिन टाइम लाग्छ। म चाहिँ कुर्छु, एकछिन बस्छु, पानी खान्छु। अनि सो गाइस दामी भ्यू हेर्न सक्नुहुन्छ, दामी तरिकाको। यता फरक्क घुमेर यता डोल्पा, हामी चाहिँ अहिले रुकुममै छौँ। यस्तो खोल्सा रहेको छ दामी। बाइक चाहिँ मैले यहाँ पार्किङ गरेको छु, सुरक्षालाई चाहिँ कुर्दैछु गाइस। ल हेर्नु न गाइस, दामी यार, कार्टुनमा देखाउने जस्तो घोडा खुट्टामा नि रम पलाउँछ, किनकि यहाँ जाडो भएको कारण चाहिँ खुट्टामा नि रम पलाउँछ। घन्टी गिल्टिङ गिल्टिङ बनाइदिएन सेटी, दामी रहेछ घोडा पुरै ठाउँमा। त्यो चिसोले गर्दा आफै एडप्ट गर्छ नि त यिनीहरूले। र फाइनली गाइस हामी चाहिँ ड्रोन सट पनि हानियो, हेर्नुभयो होला यो चोकको चाहिँ ठ्याक्कै त्रिवेणी भनेको सिमाना पर्छ, उता डोल्पा पर्ने भयो, अघि नै भनिसकेँ। अब चाहिँ म निस्किन्छु, सुरक्षा पनि अगाडि गइसकेको अवस्था छिन्, अब हेर्दै गरौँ। गाडी निस्किसकेँ, चिसोमा बाइकलाई चाहिँ ठाडो पार्नु भएको छ अवस्थाले। गाइस बाक्लो हिउँ परेको छ त्यो डाँडाबाट हिउँमै नजिकै, किन आजभन्दा ब्याक टु 18 वर्ष 20 वर्ष अगाडिको टाइममा गयो जस्तो, त्यो टाइम ट्राभल हाने जस्तो फिल भइरहेछ कि। किन भन्नुपर्दा यस्तै थियो कि पहिला हाम्रो म्याग्दीहरू चाहिँ सही छ हेर्नु बगर, आमा जुन पनि सानो टुच्च देखिरहेको अवस्था। हामी अहिले डोल्पामा रहेछन्, बाले चाहिँ बाब्यो बाँध्न लाउनु भएको छ, डोरी बनाउनु भनेर होला। ल जान्छ भाइ, नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पा जिल्ला। बबाल रमाइलो भएर आमामा कस्तो गुड भाइब्स आइरहेको यार। घुम्दाखेरि माइन्ड फ्रेस हुन्छ भन्ने यहीलाई होला क्या, नयाँ नयाँ ठाउँमा जहिले एउटै ठाउँमा जाँदा त ल यहाँ यस्तो छ उस्तो छ भन्ने थाहा हुन्छ नि, यहाँ जति नयाँ ठाउँमा गयो त्यति रमाइलो लाउने कि। बाटोहरू पुरै ग्राभलै ग्राभल छ होइन, कोही कोही ठाउँमा हिलो छ, तर त्यस्तो डरजनाक बाटो चाहिँ छैन कि, दामी नै बनाएको खासमा भन्नु त। दामी हिउँै हुन्छ माथि। यहाँ चाहिँ चेक हेरेर हिँड्नुपर्छ नि बेबी यार। बाइक नम्बर 5 अझ 4जना आउँदैछन्। ग्यास हेर्नु खोला, आमामा कति बवाल ठाउँ हो यार। सुरक्षाले भेटाउनै देखिन् मलाई यार, आमा खतरा एक्सन त खतरै हान्छन् क्या। सामान पनि आज टाइटली नै बाँधिदिएको, सामान नखस्ती गरेर आज कुदाइन् भनेर, कुदाउन् भनेर। भिरको बाटोमा अलिकति ख्याल गरेर कुदाउनु पर्ने हुन्छ हामीलाई, तर ठिकै छ, कुना कुनामा हालिदिन्छौँ। ओहो खुट्टा चाहिँ नबिजोस्, खुट्टा चाहिँ नबिजोस् हो निर्मोही। मजा पनि आए त केही देखिएन, कहाँबाट हाल्ने, अलिक घेर घेर पारेर हाल्नु पऱ्यो। गहिरो रहेछ नि बाटो, मका डक्स, तर पानी चाहिँ छिरेन होला। बेबी आऊ छिटो, त्यही बाटो नै रहेछ। हात डह्रो बनाएर भ्याभ्या पारेर आउनु, हात डह्रो। ल ठिक छ, ल ल खुट्टा टेकिहाल्यो नि बुढीले यार, पह अड्क्यो यार। है तेरिका मेरो बुढीको खुट्टा चिसो। उठ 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 न छिटो, खुट्टा फुट्यो, खुट्टा फुट्यो मेरो नि। म आउँदै थिएँ नि त, अनि खालि ढुङ्गा नदेखिनु पऱ्यो है। हिरो अनि वान सटमा स्टार्ट हुन्छ कि। हात सुन्ने रे,
अनि हेर्नु न यहाँ सुन्दर देखेर
है ड्याममा हात पऱ्यो, सरी सरी, ठिक छ। चोट लाग्यो लास्टै,
हेर्नु यहाँ हातै सुन्नियो कत्रो। नगर्नु नि त्यस्तो, यसरी हेर्नु।
जिउमा पानी छिरेको मोबाइल
मोबाइल झिक्दिनु त। ए आमा, मेरो मोबाइल सक्यो, मेरो मोबाइल।
सक्यो होइन, के हुन्न, म बाइक उठाउँछु। आइपुगेँ माले गोरु। ल राइडरको बुढी भएपछि लडेपछि उठेर हिँडिहाल्नुपर्छ, आधी घन्टा रेस्ट कहिले गर्नुहुन्न, टाइम लस हुन्छ। वा यतातिर भ्यू पनि क्या बवाल रहेछ यार। कुदाउनु भनेको चाहिँ यो भनेको आँट हो गाइज, आँट। मान्छे लडेपछि आत्तिन्छ नि त। हेर त देखाउन उठी उठी चलायो मेरो बुढीले। सही हो, दामी कुदायो बुढीले। बिस्तारै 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 खच्च डर पसल छ
ला फेरि मैले मोबाइल त्यहीँ छोडेँ।
है तेरि। म गाइज मोबाइलै छोडिदिन्छु सुरक्षाले, म चाहिँ जाँदैछु। धन्न यहाँ रोकिएर सम्झेर न त हराउने मोबाइल। अब एउटा गाडी चाहिँ आएर रहेछ, गाडी यो गाडीको मान्छेहरूलाई भेटाउनु भएन होला सायद। आमामा हतार छ मलाई, हतार। ए भेट्यो म पल्ट्यो। कफी बनाएर बस्छौँ भनेको म नि अब जानै पऱ्यो नि, अब के हो नि अब यो फ्याक्ट बल्ल बल्ल तातो भएको थियो। पानी छिरेर केही हुन्न पाइले चरमा। छाडो छाडो।
ए भयो भयो भयो।
हिरो हो नि त, हिरो एक। यिनीहरूले नि दबाई चिन फेरि यार, मोबाइल झिक्न आएको यिनीहरूले दिल हाल्नु पर्ने हो र कुना कुना हालेछिन् कि।
बाबा हजुरले कटाइदिनुहुन्छ, बाबा हजुरले कटाइदिनुहुन्छ मेरो। बुढा बुढा दाइ, तपाईँको पन्जा कति डह्रो छ, मेरो अनुहार कति पोलो।
ए सरी सरी, ए होइन सबै मेकअप पुसेर रिसाइदियौँ कि नि खासमा।
मैले केही मेकअप गरेको छुइनँ।
जाऊ लिएर आऊ,
होइन क्या, अब यसरी भिज्नु भयो उसरी भिज्नु भयो, कटाइदिनु न।
आफै चलाउने हो, मैले हेल्प गर्ने, म कसैलाई त्यो ल्याउनु होइन। यिनीहरूले चाहिँ रिभर क्रसिङले चाहिँ अलिकति अप्ठ्यारो गर्ने मान्छेलाई चाहिँ एडभेन्चर दिन्छ। ल बेबोले म भनिदिन्छु, मैले नछोइकन कटाइदिन्छु नि यो बाटो हाल्यो भने। ल तर बटार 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 देख्यौ, मैले नछोइकन आफै सक्यो, देख्यौ मैले छोएन। मैले छोएन छोएन अरे।
मैले कटाउनु लागिसकेको थिएँ
कट्टाउन लागिसकेको मैले छोड्दै थिएँ क्या, मैले कहीँ छोड्थेन, यहाँ हल्का छुन लागेको थिएँ, फ्याट्टै उनीहरूले देख्यौ आफै सकिन्छ नि त अर्कोचोटिबाट।
बात तो सही है।
तर तिमीले यहाँ किन हालेको कि, तिमीलाई मैले यताबाट हाल भनेको।
त्यो के म यता बाटो उकालो जाने बाटो राम्रो देखेर।
तल उता उता ल सही, बटारे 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 आफै सकिन्छ। ल सकेन त अनि। मान्छे बाटो चाहिँ उस्तै टाइपको अफरोडिङ छ अझ यता माथि। अफरोडिङ चाहियो भने पुरानो मुस्ताङ बाइक गर्नु मन छ भने चाहिँ तपाईँहरू डोल्पा साइडतिर आउनु होला माथितिर होइन। यस्तो साङ्ग्रो बाटोमा पनि छ, जातीय छुवाछुत अन्त्य गरौँ रे, सही हो। ल दामी तरिकाले माथि ढुङ्गा गुल्टेला जस्तो ठाउँ छ त। ओ my God, यस्तोमा धेरै बेर बस्नुहुन्न गाइस। सही हो। देखाएको नि यहाँ घाम आँखामा टल्केर देखिँदै देखिन्न यार। जहिले पनि फिल्डबाटै हल्का रोड्नुपर्छ, फिल्डबाट चाहिँ त्यति गहिरो हुन्न, त्यो पनि त्यति गहिरो चाहिँ नहोला ल, त्यति गहिरो चाहिँ रहेनछ।
ल गाइस, म चाहिँ अलिकति कुरेर बसेको अवस्था छ। सुरक्षा चाहिँ यहाँ रिभर क्रसिङ गर्दैछन्, तर सक्छिन यहाँ जस्तो चाहिँ लाग्छ मलाई। सो हिमाल पनि यहीँ छ क्या दामी। यो हिमाल हिउँले खाएको, अहिले हिउँ परेको छैन नि त, एक साइडतिर मात्र छ। सुरक्षा चाहिँ यहाँ आउँदैछिन् है। खुट्टा टेक्दा हुन्छ ल, फेरि कुना गयो नि क्या।
Oh my, intimacy is all I need from you to me. Oh my, intimacy is all I need from you to me. Oh my, intimacy is all I need from you to me. Oh my, intimacy is all I need from you to me.
ल गाइस, हामी चाहिँ यहाँ ड्रोन सट पनि हानियो, मजाले हेर्नुभयो होला। साथीहरू त्यहाँ आउँदैछन्, बुढा र बुढी अगाडि आएर बसिन्छ जहिले।
बुढीको हात यहाँ घाइते भयो, यहाँ छुन पनि मिलेको छैन, यस्तो हल्लाउन पनि मिलेको छैन, अनि यस्तो गर्नु मिलेको छैन क्या।
यहाँ अघि क्र्यास भएर यहाँ घाइते हुनुभएको छ, यस्तो हो र। ल सन्चो भयो, सन्चो भयो।
ए निब्बा निब्बा
हामीलाई यस्तै मनपर्छ भने होइन तिमीले, तिमी जस्तो हुँदै सिक्दैछु अब के
होइन होइन, यस्तो हो क्या बेबी, हामीलाई मनपर्छ कि, तर यो चिज क्यामेरामा देखाउन जरुरत छैन।
रमाइलो
दुनियाँलाई किन हँसाउनु पऱ्यो र यहीँ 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 गरेर बुढा होइन होइन, बुढाबुढी हो तर जति बेला पनि चुमुक चुमुक गर्दै हिँड्न पर्दैन क्या।
हँसाउनु त पऱ्यो, हँसेको रोउनी त रो भन्ने। हेर न अझ म्याच्योर्ड भएको र हल्का। सो त्यही न गाइस, भ्यूहरू ड्रोनमा पनि हेर्नु होला, बब्बाल दामी ठाउँमा खोप्चामा राख्यौँ। अब चाहिँ हामी बगर बगर आयौँ भने चाहिँ अब बगरबाट बाटो चाहिँ त्यति नरहेछ, हामी चाहिँ पहाड उक्लिनु पर्ने हुन्छ। केटीहरू आउँदैछन् सबै।
हो यिनीहरूको ए भगवान्, यति आउन पनि के होला है नि।
ल ल ल, सगरमाथा चढ्दैछन् गाइस अहिले। सगरमाथाको फेटफेटमा पुगेर अलिकति अब मिलेन, अनि त्यही भएर पछाडि सार्दै गरेको अवस्था छ यिनले। ल हाफ क्लच होइन, ब्रदरले चाहिँ हाल्दै हुनुहुन्छ झ्याम झ्याम। बटारे बटारे क्लच छोडे पो हिँड्छ त यार गाइस यार। ल कटिहाल्यो, ल ठिक छ। ल गाइस, हामी चाहिँ अब फर्किन्छौँ। नरोकिकन जाऊ भनेको त फेरि रोकेछन्, फेरि ढिलो गर्ने होला है हरामीहरूले। हरामीहरूले ढिलो गरेको है, ढिलो गरेको, ढिलोको ढिलो छन् केटीहरू, बस्याछन् बस्याछन्। फेरि हेऱ्यो भने चाहिँ उता रिभर क्रसिङ छ कि भन्ने बात भटाइरहेको छु मैले। त्यो मसलमा क्राइम भएको क्या तिम्रो, दर्दनाक छ यार। अब यहाँ चाहिँ खुट्टा टेकेरै लाने त, अब यसै खुट्टा भिज्यो उसै खुट्टा भिज्यो।
Oh my God.
ल ठिक छ त, हामी सजिलै छ बाटो चाहिँ म चेक गरेँ, म फेरि आइदिन्छु त्यता।
अघि अलिक ब्लर देखियो कि। आमामामा, एमआरबी भलक गाइज, खतरनाक। बा ल।
नरोक है नरोक। ल सुरु लडेछन् केटीहरू चाहिँ भिजिन्छ। ल जाऊ बेबी। ल फेरि उहाँ गएर यत्रो पानी जोगाएर उहाँ गएर गुल्टाउने यस्तो मान्छे त म त। लैजाऊ लैजाऊ, डह्रो पारेर लैजाऊ, डह्रो बनाएर लैजाऊ। नलटाइकन बटाउने हो कि, बटारो बटारो गाइस दामी तरिकाले। ओभरै अप्ठ्यारो रहेछ, ओए अप्ठ्यारो रहेछ यार। अब रातिको बेला चाहिँ वाटर क्रसिङ नभएको राम्रो। पुरै टिबेटबाट सामान लिएर आउने हो नि, बेच्ने टाइपको रहेछ यहाँ त। पुरै भाइहरूलाई भेटाइयो डोल्पाको।
हेलो हेलो भ्लगमा आएँ म, मेरो म हिँड्छु नि फेरि दाइ।
आमा सही सही। अनि फेरि ल निस्केँ है, पछि भेटौँ ल, बाई बाई। यहाँ आर्मी ब्यारिङमा आयौँ क्या हो, ब्यारेक पनि रहेछ आर्मीको, यहाँ पुल पनि रहेछ। सही हो। यहाँ एउटा अगाडि यस्तो बाइक गएको छ अगाडि एउटा केटीको।
दिदी जानुभयो अरे एकजना दिदी।
हजुर अँ एकजना केटी, हामी त हराउनु भयो कि भनेर। यहाँबाट कति टाढा हो डुनै?
यहाँबाट बाइकमा त 5 मिनटै पुग्छ।
ए ल हस्, धन्यवाद। हामी चाहिँ डोल्पाको डुनै बजारमा आइपुगेको जस्तो छौँ। अब यहाँबाट उता पुरै दुनै बजार होला। अब होटेलहरू राम्रो छ कता छ एकचोटि खोज्नु पर्ने हुन्छ। यहाँतिर राम्रो होटल भयो, तातो न्यानो सबैको व्यवस्था गर्नु भने हामीलाई एकदम सजिलो हुन्छ, किनकि हामी राति समय एडिट गर्नुपर्ने हुन्छ, वाइफाई पनि चाहियो हामीलाई, प्लस त्यसपछि चाहिँ खानाको राम्रो व्यवस्था, तातो पानी भयो भने चाहिँ हामीलाई चाहिँ एकदम सजिलो हुन्छ किन काम गर्नुको लागि। न त चिसै चिसो भएको ठाउँमा त कहीँ आएर कम्प्रोमाइज गरेर पनि बसियो। अब यो ठाउँतिर आएर चाहिँ कम्प्रोमाइज गरेर जस्तो चाहिँ छाक छैन है, राम्रो होटल चाहिँ सोध्नु पऱ्यो। ल thank you so much. ए हुन्छ हुन्छ। अब चाहिँ हामी फोटोसोटो खिच्यो। यहाँ होटल दुइटा छ अरे, अलिक ठुल्ठुलो राम्रो होटल जस्तो चाहिँ। त्यो पहिला प्लेन क्रास हुँदो रहेछ, हिउँ चितुवा र चौरी याक छ त्यहाँ चाहिँ।
जाने सुई सुई।
अँ होटलमा जाऊँ, लौ लौ त्यहाँबाट भित्र खै सोधौँ है। सोध हेरेर आउँछु म रुमको लागि। ल गाइस हामी रुममा आइपुग्यौँ।
के गराउनु नि हुन्न क्या हो?
के के रुचि छ ल्याउन खाम, ल्याउ न। Thank you.
त्यसकै गर्नु
मेरो ज्याकेट नि छैन नि अब।
मैले त त्यही दुइटा मात्र खाओ।
सब बेमारी खाइदिउँ गाइस। ए घिच्यो कि
अब मेरो त दिमाग पनि छैन, के गर्नु त नि,
बल्ल थाहा भयो।
बोका बोका होइन ल नि।
खानुले आँखा नदिएको त्यहाँ हामीलाई।
सो अलराइट गाइस, हामी चाहिँ रुममा आयौँ। अब खाजा खानासाना खाएर सुत्छौँ। अनि भोलि दुनै बजार घुम्नुपर्छ, के के छ कसो छ देखाउँछु। अनि हामी कहाँ फर्किन्छौँ कि यहीँ बस्छौँ त्यो भोलि नै डिसाइड हुनेवाला छ। सुरक्षा चाहिँ हात मर्केर हात देखाउ त, हात देखाउ। बुवा नि बुवा सन्चो बनाइदिन्छु पाखेर।
छ्या, यस्तो दुखेर तर औरै छुनै यस्तो गर्नै पनि मिलेन क्या।
तिम्रो चुच्चो ढुङ्गामा क्वाच्च परे जस्तो लाग्यो मलाई।
ए ट्याक्कै, अनि यस्तो त हात त बेन्डै हुन मिलेन, डेन्जर थियो।
हो र बुवा त नि नरो नरो बुवा। त्यो तातोमा सेक न गएर तल गएर यिनीहरू सुत्ने। ल सुतिछन् गाइज। अब चाहिँ हामी आगो सागो ताप्छौँ तल गएर। सो तल गएर हेरौँला। So hope you enjoy this video guys. Don't forget to subscribe. Subscribe पछि बेल आइकन थिच्नु नभुल्नु होला। चेक गर्नुहोस् सोसियल मिडियामा, इन्स्टाग्राममा फलो गर्नुहोस्, link on description, MR vlog 2.0। So peace out guys, thank you so much, bye bye.